नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। संसदमा सत्ता गठबन्धनप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। पञ्चायतकालमा समेत सत्ताले चुनावमा यसरी कब्जा नगरेको उल्लेख। एमाले म्याराथोनमा बैशाखी टेकेर नदौडिएको तर्क। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय बदर गर्ने सर्वोच्चको फैसला। वातावरणीय रूपमा धेरै असर पर्ने हुँदा अर्को विमानस्थल आवश्यक भए निजगढको विकल्प खोज्न परमादेश। सेवाग्राहीको चाप बढेपछि आइतबार पनि राहदानी विभाग खुल्ने। राहदानीका लागि आवेदन दिई सम्बन्धित दिनको मिति र समय बुकिङ गर्ने सेवाग्राहीहरूलाई सेवा प्रदान गरिने। रुसद्वारा युक्रेनको पूर्वी डोनबास क्षेत्रका 40 भन्दा बढी शहरमा गोली प्रहार। झण्डै एक दर्जन अग्ला भवन ध्वस्त। युक्रेनलाई घेरा हालेर रुसले युद्ध गरिरहेको उल्लेख। र क्यानले आफ्नो नेपाल टी20 लिग बाहेकका लिगलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेसँगै इपिएलका आयोजक कानूनी उपचारको बाटोमा। नेपाल क्रिकेट संघ विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गठबन्धनप्रति निकै आक्रामक रूपमा प्रस्तुत भएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा सहभागी हुँदै ओलीले नीति तथा कार्यक्रमबारे कम तर गठबन्धनको चर्को आलोचना गरेका छन्। नेपाल लाइभले तयार पारेको एक रिपोर्ट प्रस्तुत गर्दैछिन् सहकर्मी कमला गुरुङ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचनमा यो तहको राज्य संयन्त्रको दुरुपयोग पञ्चायतकालमा समेत नभएको बताएका छन्। प्रमुख प्रतिपक्षी दलको नेताका रूपमा बिहिबार प्रतिनिधि सभामा बोल्दै उनले यस्तो बताएका हुन्। उनले भने, राज्य संयन्त्रको यो तहको दुरुपयोग पञ्चायतकालमा पनि भएको थिएन। यस्तो नाङ्गो ढंगले सत्ता कब्जै गर्ने खालको काम पञ्चायतमा पनि भएको थिएन। प्रतिपक्षीलाई सिध्याउने घोषित नीति नै लिएर निर्वाचन गरिएको उनको भनाइ थियो। उनले पत्ता साफ गर्ने र धुलो चटाउने नीति लिएर चुनाव गराइएको दावी गरे।
पञ्चायत कालमा पनि हामीले जनपक्षीय भनेर पनि सहभागिता जनाएका थियौँ। यस्तो नाङ्गो ढङ्गले राज्य संयन्त्रको दुरुपयोग गरेर कब्जै गर्ने खालको सत्तापक्षीय क्रियाकलाप यो तहमा त पञ्चायतले पनि गर्दैन थियो होला। त्यति साह्रो यसपल्ट भयो। यहाँ निर्वाचन त्यसरी गराएको छ। प्रतिपक्ष सिद्ध्याउँछु भन्ने उद्घोषका साथ सत्तापक्षका नेताहरूले मैले दुनियाँमा कहीँ सुनेको छैन प्रतिपक्षलाई सिद्ध्याउँछु भन्ने।
अध्यक्ष ओलीले प्रतिपक्षी दलका कारण कुनै पनि ठाउँमा निर्वाचन स्थगित नभएको बताएका छन्। 14 दिनसम्म पनि सबै ठाउँको परिणाम आउन नसकेको बताउँदै उनले सत्ता पक्षका दलकै कारण कतिपय ठाउँमा मतदान स्थगित भएको बताए। यस्तै चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्रले धम्कीका कारण चुनाव जितेको ओलीले आरोप लगाए। उनले मतदाताले द्वन्द्वकाल सम्झिएर भोट हालेको बताए। जनताले छोराछोरी विदेशिनु परेको सम्झिए। चुनाव अघि नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धम्कीपूर्ण अभिव्यक्ति दिएका कारण भोट हाल्न बाध्य तुल्याइएको ओलीको टिप्पणी छ। ओलीले प्रलोभन र पैसा समेत बाँडिएको आरोप लगाए। त्रास र धम्की दुवै दिएको उल्लेख गर्दै उनले रुखमा भोट नहाल्नेलाई बजेट नपठाइनेसम्म बताइएको स्मरण गराए।
यदि फलानालाई भोट नदिने हो भने देशमा दुर्घटना हुन्छ भनेर भन्नु। यहाँका बासिन्दाले यदि स्वेच्छाले खुरुक्क भोट फलानु ठाउँमा हाल्दैनन् भने देश दुर्घटनामा जान्छ। यदि खुरुक्क हाल्छन् भने म उत्साहित हुन्छु, गठबन्धन कायम रहन्छ आदि। धम्कीको भाषा, जनतालाई धम्काउने, तर्साउने, देशलाई दुर्घटनामा पुर्याउने मान्छेले द्वन्द्वकाल सम्झिए, छोराछोरी विदेशिनु परेको सम्झिए, आतङ्क छाएको सम्झिए। भाषणका शब्द जसरी बाणको रूपमा निस्किँदै जान्छन्, जनता थर थर काम्दै जाने स्थिति बन्यो। मान्छे मारिएका, अङ्गभङ्ग भएका, अपहरण भएका, त्यही चितवनमा बोरामा हालेर घिसारी घिसारीकन मान्छेको हत्या गरिएका जस्ता कुराहरू मान्छेले झलझली सम्झे। दुर्घटना दुर्घटना भनेपछि मान्छे फेरि एकपल्ट भयातुर भए। प्रलोभन बाँडियो, मैले भन्नु पर्दैन, पैसा बाँडियो, प्रलोभन बाँडियो, त्रास धम्की। कतिपय ठाउँमा रुखमा भोट नहाल्नेलाई बजेट पठाइँदैन।
अध्यक्ष ओलीले एमाले कसैको बैशाखी टेकेर यो म्याराथन दौडिएर आएको पार्टी नभएको बताए। एमाले आफ्नै खुट्टामा दौडिएर आएको भन्दै ओलीले गठबन्धनलाई कटाक्ष गरे। उनले लोकतान्त्रिक आन्दोलनको इतिहास र अभ्यासमा एमाले पोख्त पार्टी भएको दावी गरे।
अनेक हिसाबले बाहिर राखिएको होला, तर लोकतान्त्रिक आन्दोलनको इतिहास अभ्यास यसमा लोकतन्त्रको समुद्रमा पौडी खेल्न जान्ने पार्टी हो यो, र पौडी खेलेर आएको छ, दाउपेचबाट होइन, पौडी खेलेर यहाँसम्म आएको छ र बैशाखी टेकेर होइन। यस म्याराथन दौडमा बैशाखी टेकेर होइन, आफ्ना खुट्टाले दौडिएर आएको पार्टी छ।
सत्ता गठबन्धनप्रति निकै आक्रोश व्यक्त गरेका अध्यक्ष ओलीले नीति तथा कार्यक्रमको पनि चर्को आलोचना गरे। ओलीले नीति तथा कार्यक्रमलाई तेलमा मात्रै तारिएको तर चास्नीमा नडुबाइएको जेरी जस्तो खल्लो भएको टिप्पणी गरेका छन्। उनले कुनै गन्तव्य र लक्ष्य नलिएर नीति तथा कार्यक्रमलाई शब्दजालमा गुजुल्टाइएको बताए।
यसमा रहेका भनाइका अर्थ र अन्तर्वस्तुतर्फ पटक्कै ध्यान नगइकन वर्णमालाका अक्षरहरूभित्र रहेर हेर्दा व्याकरणीय र वाक्य अशुद्धता, सङ्गति नमिल्नु, चास्नीमा नडुबाएको तेलमा मात्रै तारेको जेरी जस्तो खल्लो गुजुल्टिएको, चास्नीमा हाल्न भ्याएको छैन त्यसलाई, र अर्थ निस्किँदै ननिस्किने आधा पेजको वाक्य कहाँबाट कहाँ, एक ठाउँबाट सुरु हुन्छ, कहाँ जान्छ, त्यसको प्रस्थान बिन्दु के हो, त्यसको आदि के हो, मध्य के हो, अन्त्य के हो थाहा छैन। गुजुल्टिँदै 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 कहाँ कहाँ के के भनिएर त्यो अन्त हुन्छ।
अध्यक्ष ओलीले नेपाली कांग्रेससँग जनताको समृद्धिका लागि कुनै नीति तथा कार्यक्रम नभएको टिप्पणी गरे। ओलीले अस्पताल विकास, पानी जहाज, गुणस्तरीय सडकको योजना ल्याउँदा एमालेलाई धारे हात लाउनेले धन्न खारेज नगरेको बताए। अध्यक्ष ओलीले स्थानीय तहको निर्वाचन सम्पन्न भएको भोलिपल्टै सरकारले जनतामाथि मूल्य वृद्धिको डण्डा वर्षाएको बताए। ओलीले मतदान सकिएको एक दिन नबित्दै पेट्रोलियम पदार्थमा मूल्य वृद्धि गराएको उल्लेख गरे। यस्तै ओलीले व्हाइट बडी काण्ड छानबिन गर्न संसदबाट प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनौती समेत दिएका छन्।
काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। पछिल्लो परिणाम अनुसार महानगरमा स्वतन्त्रतर्फ उम्मेदवारी दिएका बालेन शाहले 61,390 मत पाएका छन्। नेपाली कांग्रेसकी उम्मेद्वार सिर्जना सिंहले 38,187 मत पाएकी छिन्। उपमेयरमा भने एमालेकी सुनिता डंगोलले 68,290 र एकीकृत समाजवादीका राजेन्द्र श्रेष्ठले 23,661 मत पाएका छन्। अहिले काठमाडौँ 14 को गणना भइरहेको छ। प्रमुख निर्वाचन अधिकृतले अब 700 मतगणना गर्न बाँकी रहेको जानकारी दिए। उनले मतगणना सकेर रातिसम्ममा सबै परिणाम घोषणा हुने बताए। अहिलेसम्मको मत परिणाम अनुसार नेपाली कांग्रेसले 18 ओडामा ओडा अध्यक्ष जितेको छ। कांग्रेसले ओडा अध्यक्षसँगै बहुमत ओडा सदस्य पनि जितेको छ। वडा नम्बर 6 देखि 12 सम्मका सबै र 24 देखि 30 सम्म पनि कांग्रेसले वडा अध्यक्ष जितेको छ। त्यस्तै वडा नम्बर 16, 17, 19, 20 मा पनि कांग्रेस उम्मेद्वार वडा अध्यक्षमा निर्वाचित भएका छन्। कांग्रेसले 128 वडा सदस्य मध्ये 73 वडा सदस्य जितेको छ। एमाले 12 वडा अध्यक्ष जितेको छ। एमाले 1 देखि 5 सम्मका सबै वडा सहित 13, 18, 21, 22, 23, 31 र 32 वडामा जित हात पारेको छ। वडा सदस्यमा भने एमाले 45 सदस्य जितेको छ। एकीकृत समाजवादीले वडा नम्बर 15 को वडा अध्यक्ष र 4 जना सदस्य जितेको छ। सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाएको छ। सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माण सम्बन्धी रिट जारी हुने फैसला सुनाएको हो।
सर्वोच्चले नेपालका लागि अर्को अन्तर्राष्ट्रिय विमानस्थल आवश्यक भए निजगढको विकल्प खोज्न सरकारका नाममा परमादेश जारी गरेको छ। सर्वोच्च अदालतको वृहत पूर्ण इजलासले यस्तो आदेश गरेको हो। सर्वोच्चले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय उत्प्रेषणको आदेशले बदर हुने पनि फैसलामा भनेको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवड़ा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको इजलासले निजगढमा विमानस्थल निर्माण गर्दा वातावरणीय रूपमा धेरै असर पर्ने र उक्त स्थान बाहेक अन्य पनि सरकारले विकल्प खोज्न सक्ने ठहर पनि गरेको छ। वृहत पूर्ण इजलासले बिहिबार सरकारलाई अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न फैसलासँगै आदेश पनि गरेको हो। सर्वोच्चले विमानस्थल निर्माणका लागि गरिएको वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन र त्यसलाई सशर्त स्वीकार गर्ने वन मन्त्रालयको निर्णयलाई पनि बदर गरिदिएको छ। वातावरणभन्दा ठूलो विमानस्थल हुन नसक्ने र विमानस्थल निर्माणका लागि अन्य स्थान पनि सरकारका लागि विकल्प खुला हुने भएकाले यसको विकल्प खोज्न भनिएको हो। सर्वोच्चले यसरी विमानस्थलको क्षेत्र खोज्दा वन ऐन नियम र अन्य कानून हेरेर उत्तम विकल्प सोच्न समेत भनेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीबाट यही जेठ 10 गते प्रतिनिधि सभाको दुवै सदनको संयुक्त बैठकमा प्रस्तुत भएको नीति तथा कार्यक्रममाथि बिहिबारदेखि दुवै सदनमा छलफल प्रारम्भ भएको छ। छलफल 2 दिनसम्म जारी रहनेछ। कुल 65 पृष्ठमा 145 बुँदामा आएको नीति तथा कार्यक्रममा तीनै तहका सरकारको समन्वय र सहकार्यमा आर्थिक विकासलाई प्राथमिकतामा राखिएको छ भने वित्त तथा मौद्रिक नीतिको संयोजनबाट आर्थिक वृद्धि र स्थायित्व हासिल गरिने तथा कृषि, यातायात, ऊर्जा, पर्यटन र सूचना प्रविधिलाई आर्थिक वृद्धिको संवाहकको रूपमा अघि बढाई आर्थिक पुनरुत्थानका विशेष कार्यक्रम मार्फत उत्थानशील अर्थतन्त्र निर्माण गरिने कुरा समावेश गरिएको छ। उक्त नीति तथा कार्यक्रममाथि विभिन्न दलका दुवै सदनका सांसदहरूले सदनमा संशोधन प्रस्ताव पेश गरेका छन्। प्रतिनिधि सभामा विभिन्न राजनीतिक दलका 6 सांसदले 81 बुँदामा र राष्ट्रिय सभाका 5 सांसदले 10 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। प्रतिनिधि सभामा संशोधन प्रस्ताव पेश गर्ने संशोधनकर्ता सांसदहरूमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका हृदय त्रिपाठी, शेरबहादुर तामाङ, भीमबहादुर रावल र खगराज अधिकारी तथा सत्ता गठबन्धन दल राष्ट्रिय जनमोर्चाका दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवाल छन्। सशस्त्र प्रहरी बलका तत्कालीन नायब महानिरीक्षक रञ्जन कोइरालालाई कर्तव्य ज्यानको मुद्दामा कैद सजायमा छुट दिने यसअघिको फैसला सर्वोच्च अदालतले उल्ट्याइदिएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपकुमार कार्की, टंक मोक्तान र कुमार चुडालको बिहिबारको इजलासले यसअघि गरेको फैसला उल्ट्याउने फैसला सुनाएको हो। महाभियोगपछि हाल निलम्बनमा रहेका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहितको संयुक्त इजलासले गरेको फैसला उल्ट्याउँदै सर्वोच्च अदालतले कोइरालालाई जन्मकैदको सजायमा सहुलियत दिन नसकिने फैसला सुनाएको हो। यसअघि गत असार 15 गते राणा र न्यायाधीश तेजबहादुर केसीको संयुक्त इजलासले कोइरालालाई सजायमा सहुलियत दिने फैसला सुनाएको थियो। 2068 सालमा श्रीमतीको हत्या गरी शव समेत नष्ट गरेका तत्कालीन डीआईजी कोइरालालाई 2071 वैशाख 7 गते काठमाडौँ जिल्ला अदालतले सर्वस्वसहित जन्मकैदको सजाय सुनाएको थियो। जिल्ला अदालतले हत्याबाट नै श्रीमती गीता ढकालको मृत्यु भएको ठहर गरेको थियो। पुनरावेदन अदालत पाटनले पनि त्यसैलाई सदर गरेको थियो। जेल सजाय भोगिरहेका कोइरालालाई सर्वोच्च अदालतले गत असार दोस्रो साता फैसला गर्दै 20 वर्षको कैदलाई 8.5 वर्ष हुने भनी सजाय घटाएको थियो। सर्वोच्चको फैसलापछि कोइराला जेलबाट रिहा भएका थिए। सेवाग्राहीको चाप बढेपछि राहदानी विभाग सार्वजनिक बिदाको दिन आइतबार पनि खुल्ने भएको छ। सरकारले हालै सातामा 2 दिन शनिबार र आइतबार सार्वजनिक बिदा दिन थालेपछि राहदानी विभाग भने पूर्ववत रूपमै चल्ने भएको हो। विभागले एक सूचना जारी गर्दै सेवाग्राहीको चाप उल्लेखनीय रूपमा बढिरहेकाले सार्वजनिक बिदाको दिन समेत राहदानी सेवा प्रदान गर्ने जनाएको छ। सेवाग्राहीहरूलाई सहज र सरल तवरले राहदानी उपलब्ध गराउन यही 2079 जेठ 15 गते आइतबारदेखि अर्को व्यवस्था नभएसम्म प्रत्येक हप्ताको आइतबार बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म विभाग खुल्ने विभागको सूचनामा भनिएको छ। राहदानीका लागि आवेदन दिई सम्बन्धित दिनको मिति र समय बुकिङ गर्ने सेवाग्राहीहरूलाई उक्त समयमा विभागले राहदानी सम्बन्धी सेवा प्रदान गर्ने जनाइएको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनको पूर्वी डोनबास क्षेत्रका 40 भन्दा बढी शहरमा गोली प्रहार गरी झण्डै एक दर्जन अग्ला भवन ध्वस्त पारेको छ भने युक्रेनीलाई घेरा हालेर युद्ध गरिरहेको अधिकारीले बताएका छन्। 3 महिना लामो युद्धमा राजधानी किएभ र दोस्रो सहर खार्किभ कब्जा गर्न असफल भएपछि रुसले पृथकतावादीको तर्फबाट डोनबासको पूर्ण नियन्त्रण खोज्ने प्रयास गरिरहेको छ। डोनबासका औद्योगिक क्षेत्र लुहान्स्क र डोनेस्क प्रान्त यसमा पर्छन्। रुसले सिभिएरोडोनेस्क र लिसिचान्स्क सहरमा रहेका युक्रेनी सेनालाई घेरा हाल्ने प्रयासमा तीन तर्फबाट आक्रमण गर्दै हजारौं सेना परिचालन गरेको छ। क्रेमलिनको युद्धको मुख्य उद्देश्य नै सम्पूर्ण लुहान्स्क प्रान्तलाई रुसी नियन्त्रणमा लिनु हो। उक्त क्षेत्रका 40 भन्दा बढी सहरमा गोलाबारी गरेको र 38 घर र एउटा विद्यालय सहित 47 नागरिक स्थललाई ध्वस्त पारेको युक्रेनको सशस्त्र सेनाको संयुक्त कार्यदलले बताएको छ। गोलाबारीका क्रममा 5 नागरिकको मृत्यु भएको र 12 घाइते भएका छन्। युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले पूर्वका केही भागमा युक्रेनी सेनाभन्दा रुसी सेनाको संख्या धेरै रहेको र किएभले मस्कोसँग कैदी आदान प्रदानको व्यवस्था गर्न असफल भएको बताएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाल क्रिकेट संघ विरुद्ध एभरेस्ट प्रिमियर लिगले सर्वोच्च अदालतमा रिट दर्ता गराएको छ। क्यानले आफ्नो नेपाल टी20 लिग बाहेकका अरू फ्रेन्चाइज लिगलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेसँगै एभरेस्ट प्रिमियर लिगका आयोजक र 6 टिमहरूले कानूनी उपचारको बाटो खोजेका हुन्। इपिएलले बिहिबार एक वक्तव्य जारी गरी क्यानलाई विपक्षी बनाएर अन्तरिम आदेशको मागसहित सर्वोच्चमा रिट दायर गरेको जानकारी दिएको छ। सर्वोच्चमा बुधबार रिट दायर पेश भएको थियो। क्यानले जेठ 4 गते पत्रकार सम्मेलन गर्दै 4 संस्करणको सफल आयोजना गरिसकेको इपिएललाई मान्यता नदिने स्पष्ट पारेको थियो। त्यसपछि इपिएलका आयोजक र 6 फ्रेन्चाइजी टोलीहरूले पनि संयुक्त रूपमा पत्रकार सम्मेलन गर्दै क्यानको निर्णयले आफूहरूलाई ठूलो घाटा हुने भन्दै आफूहरूको माग सम्बोधन नगरे कुनै पनि कार्यक्रममा उपस्थित नहुने चेतावनी दिएका थिए। त्यसको विपक्षमा क्यानले इपिएलले गरेको पत्रकार सम्मेलनले ध्यानाकर्षण गराएको र नेपाल टी20 लिग नै आधिकारिक रहेको भन्दै अन्य लिगलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेको थियो। यसका साथै हाल अस्तित्वमा रहेका फ्रेन्चाइजी लिगलाई प्रदेश संरचनामा लिन सकिने जवाफ फर्काएको थियो।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। संसदमा सत्ता गठबन्धनप्रति एमाले अध्यक्ष केपी शर्मा ओलीको आक्रोश। पञ्चायतकालमा समेत सत्ताले चुनावमा यसरी कब्जा नगरेको उल्लेख। एमाले म्याराथोनमा बैशाखी टेकेर नदौडिएको तर्क। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउने सरकारको निर्णय बदर गर्ने सर्वोच्चको फैसला। वातावरणीय रूपमा धेरै असर पर्ने हुँदा अर्को विमानस्थल आवश्यक भए निजगढको विकल्प खोज्न परमादेश। सेवाग्राहीको चाप बढेपछि आइतबार पनि राहदानी विभाग खुल्ने। राहदानीका लागि आवेदन दिई सम्बन्धित दिनको मिति र समय बुकिङ गर्ने सेवाग्राहीहरूलाई सेवा प्रदान गरिने। रुसद्वारा युक्रेनको पूर्वी डोनबास क्षेत्रका 40 भन्दा बढी सहरमा गोली प्रहार। झण्डै एक दर्जन अग्ला भवन ध्वस्त। युक्रेनलाई घेरा हालेर रुसले युद्ध गरिरहेको उल्लेख। र क्यानले आफ्नो नेपाल टी20 लिग बाहेकका लिगलाई राष्ट्रिय मान्यता नदिने निर्णय गरेसँगै इपिएलका आयोजक कानूनी उपचारको बाटोमा नेपाल क्रिकेट संघ विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता। नेपाल लाइभ समाचार आज यति नै। यस्तै 8:30 बजे स्थानीय तहको निर्वाचन विशेष कार्यक्रम गाउँका सिंहदरबार हेर्न सक्नुहुनेछ। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।